हामीलाई मात्रै ठगेको हो कि आमा? हेलो हेलो गाइज, नमस्ते अनि स्वागत छ हजुरलाई मेरो जोजो भ्लगमा। म आज पनि हजुरहरूको माझ दोस्रो भिडियो लिएर उपस्थित भएको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै भन्नु पर्छ। सन्चो त खासै छैन, दिनभरि डायरिया भइरहेको छ, अलिकति पेट खराब भइरहेको छ। त्यही पनि आज एउटा भिडियो बनाइहालौँ भनेर 10 बजे आमालाई कल गरेर प्र्याङ्क गर्दैछु। प्र्याङ्क चाहिँ मैले कोरियन भाषामा नाम निस्केको तर इस्यु नभएर क्यान्सल भयो भनेर आमालाई मैले प्र्याङ्क गर्दैछु। आमाको रियाक्सन चाहिँ कस्तो हुन्छ र हजुरहरूलाई मेरो भिडियो पुरा हेरिदिनु होला र हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग, यदि राम्रो लाग्छ भने हजुरहरूले लाइक कमेन्टहरू गरिदिनु होला र मेरो युट्युबमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र अहिले चाहिँ मेरो आमा सुतिरहेकी होलिन्, अहिले 10 बजे फोन गरेर म आमालाई प्र्याङ्क गर्दैछु। अब आमालाई फोन गर्छु, आमालाई फोन गरेर पहिला राम्रो राम्रो कुराहरू गर्छु अनि पछि चाहिँ कोरियन भाषाको बारेमा कुरा गर्छु, आमाले के भन्नुहुन्छ। गाइज, मैले चाहिँ आमालाई कल गर्दैछु, अब आमाले के भन्नुहुन्छ। हेलो आमा, सुतिसक्यौ हो र? खाना खाएर सुतेको? ए अनि सन्चै छौ?
ए के सन्चो के बिसन्चो गर्ने,
ए अनि औषधिहरू खाइरहेछौ कि खाइरहेको छैनौ?
दुई थरी खाइदियो र एक थरी अब अहिले अब खाने।
ए आफ्नो ख्याल राख है।
ल ल के भन्न
आमा, एउटा दुःखको कुरा छ, त्यही हो।
के कुरा?
आमा, मेरो कोरियामा नाम निस्केको थियो नि कोरियन भाषामा, मेरो त क्यान्सल भयो।
किन?
खै अब उताबाट क्यान्सल भनेर आयो, त्यही भएर कस्तो टेन्सन लागिरहेछ मलाई।
टेन्सन नमान, आफू बिचमा त नपुग्ने कुरा
यति मिहिनेत गरेर दुःख गरेर पढेँ, अहिले आएर यत्रो वर्ष, एक वर्ष जति पर्खेँ, लास्टमा अहिले आएर क्यान्सल भयो अरे।
टेन्सन नलौ त। म पनि राति सपनामा विदेश गइसकेको थिएँ।
कस्तो नराम्रो लागिरहेको क्या मलाई।
चिन्ता नमान, त्यस्तो त्यस्तो गरी खामला के।
अब के गर्छौँ त, यो गर्दाखेरि पनि हुन्न, ऊ गर्दाखेरि पनि हुन्न।
मैले पनि थाहा
ज्वाइँलाई पनि थाहा छ, तर भनेको छैन अहिलेसम्म, थाहा हुन्छ अब।
के हो के अगाडि खप्पर त भइगयो नानी, मलाई पनि टेक्ने रोग्ने बेटा हो खेगार दाइले त्यसलाई भनिदिनु भन्छन् रे।
के गर्ने के गर्ने, हामी जस्तो मान्छेले सोचेको कहिले पो पुरा हुन्छ र। अब त्यस्तै हो, सोचेको थिएँ यति दुःख गरेर नाम निकालेको छु, जाम्ला कमाम्ला जमाम्ला, आमालाई हेरौँला भाइलाई हेरौँला भनेर सोचेको थिएँ, सोचे जस्तो पनि भएन।
म त अगाडि खप्पर डाँडा खप्पर भनेको थिएँ।
कस्तो पिर लागिरहेको क्या आमा मलाई।
चिन्ता लाग्ने त भयो भने यत्रो कोसिस गरेको।
त्यही त अनि अब यो गर्दाखेरि पनि हुन्न, त्यो गर्दा नि हुन्न। अब पढ्छु भने पढ्न पनि सकिएन। अब क्रिकेट लामो समयसम्म क्रिकेट खेल्छु भने 4-5 वर्षसम्म क्रिकेटमा पनि बिताएँ, तर पनि भएन। यो गर्दाखेरि पनि हुन्न, त्यो गर्दाखेरि पनि हुन्न। म त लास्टै हार खाइसकेँ आमा।
अब त्यही भाइ बोक्ने भने आएको भाइ बोकी बोकी पैसा सैसा हुन्न, कोठा भाडा तिर्ने खाने ठिक्क हुन्छ। त्यही पनि अब जिउ पनि त्यो कलेजोमा त्यो घाउ आएर भएको छ अरे, अपरेसन गर्ने भन्न भन्छ, के के भनेर भन्थ्यो। त्यहाँदेखि त्यो भिडियो एक्सरे गरेको कागज, त्यो सिडिओ के गरेको कागज सबै त्यो खुसी बजारको डाक्टरले तोइलाई दियो। दाइले छोरा दाइले म हेर्छु भनेर राख्यो अरे। त्यहाँदेखि यस्तो यस्तो भन्ने होइन, त्यस्तो झन् मन खस्छ, त्यही भएर यो यस्तो यस्तो रोग भन्ने भनेर भने अरे। कुन त के के भयो। अब छोरा दाइले पनि अब भन्दैन नसिक नानीलाई भन्नुहुन्थ्यो होला फोन गरेर, दुई दिन काम नगरेर बसेर रेस्ट गरेर बसिरहनु हुन्छ, जति काम गरे पनि पुग्दैन, तिमी काम गरी काम गरी यस्तो रोगी भएको थाहा थिएन। र अब बच्चाहरू पाल्छु भनेर नसोच, अब धेरै बाँकी भन्छु भनेको म पनि मन खोजिरहेको
त्यस्तै हो कि अब के गर्छु त, कोसिस गरेकै हो। कोसिस गर्दा गर्दाखेरि पनि अब सोचेको जस्तै हुँदै हुन्न। के गर्छु भनेर सोचेको थिएँ, के भइदिइहाल्यो। मलाई त लास्टै पिर लागिरहेको के, कस्तो कस्तो सोचहरू आइरहेछ दिमागमा।
ए तपाईँहरू त्यस्तो भएको छैन, के गर्ने, न तँलाई सोचे पुग्छ न मलाई सोचे पुग्छ। ए सास हुँदासम्म अलिअलि एक महिना जुटाएर खाने हो र त्यहाँबाट अब मरिजाने होला, सबभन्दा नि एक सानो पिटेर दुःख पाउने होला।
अब त्यो एउटा सम्पत्तिको नाममा त्यो एउटा भाइ र तिमी त थियो। अब तिमीहरूलाई पनि अब खुसी नदिन सक्ने पो भयो के। आफ्नै जिन्दगीको पनि टुङ्गै हुन छाडिसक्यो भरे।
कहाँ त्यो तै भने अब छैन भनेर
त्यो आफ्नो आइडीमा देखाउँछ क्यान्सल भनेर, मैले त्यहीमा देखाएको थिएँ आज। अनि त्यही भएर चाहिँ तिमीसँग कुरा गर्छु भनेर तिमीसँग कुरा गरेको।
अब त गयो होला।
साथीहरूको त भयो नि आमा, मेरो मात्रै भएन।
अब हुन्छ, टेन्सन नमान्, जस्तो पर्ला उस्तो पर्ला, के गर्ने त अब।
जस्तो पर्ला त्यस्तै गरौँला भनेर त सोचिन्छ, केही नभए पनि एउटा बस्नुको लागि घर बनाइदिन्छु भनेर सोचेको थिएँ।
अब घर अब आमाले बनाउनु भएको छ, अब कता हो माथि स्वर्गलोकतिर हो कता।
त्यस्तो कुरा नगर के।
मेरो जिउले रास्तै अडिस त अब ऊ गर्दा नि हुन्न, ऊ गर्दा नि हुन्न, के
के गर्छौ त, के गर्छौ? मलाई त धेरै अब धेरै टेन्सन भइसक्यो आमा। म त दिमागले काम गर्न पनि छोडिसक्यो। म त यस्तै सोच्दा सोच्दै मरिहाल्छु क्या।
टेन्सन नगर के, जिउको त दिन छ, गरेर खाने हातमा गरेर त अब नगरे पनि भाइ बोकेर त खाउला। अब म मर्ने भएँ, अब न गरी खाने न मरिजाने भएको
त्यस्तो कुरा नगर कि आमा।
के गर्ने त, अब भगवान्ले हामीलाई चाहिँ त्यस्तै गरायो क्या।
बा भने पनि मेरो आमा भने पनि तिमी त छौ एउटा।
नरौ नरौने अब भगवान् भएको कुरा गरेर सबै कुरा अब के गर्ने? अब दिनदिन भगवान्को पुकार्दै हिँड्दै गरिन्छ गरेर अब राम्रो गरे भगवान्ले गर्छ, नगरे भगवान्ले गर्छ त अब के
भगवान्ले पनि कस्तो हामीलाई मात्रै ठगेको हो कि आमा, हुनेलाई सबै चिज दिन्छ, नहुनेलाई केही पनि दिँदैन।
त्यही त भने। अब आमा कर्मको दिन भएको छोराछोरीको कर्मको दिन कता कता भगवान्बाट आबानी भगवान्बाट आबानी हुन्छ गरेर छोराछोरी सब म दुखाले कर्म गरेर मबाट आइसक्यो गरेर सबै अरूलाई कसैलाई दोष दिन्न, आफ्नै कर्मलाई दोष दिने हो। नरौ नरौ, टेन्सन नगर, अझै पनि भगवान्ले बाटो लाउला नि एक ठोक्का। धनी छु भनेर नमात्तिनु रे, गरिब छु भनेर नआत्तिनु त भन्छन् गरेर अब सोच्दा सोचेर आत्तिएर नि पाकिएर नि हैरान भइगयो। अब सुख पनि कहिले हुन्छ छैन, दुःखले पनि कहिले छोड्न।
अब सानैदेखि पाल्यो, हुर्कायो, ठुलो बनायो, अलिअलि भए पनि पढायो, आफ्नो खुट्टामा आफै उभिने बनायो। अब सहारा दिन्छु भन्ने बेला यो गर्दाखेरि पनि हुन्न, त्यो गर्दाखेरि पनि हुन्न, म केही गर्न नसक्ने भएँ नि आमा म त।
अब टेन्सन नगर, अब टेन्सन गरेन आफ्नो दिमागले काम गर्दैन हुन्छ। केही टेन्सन नगर, जस्तो पर्ला उस्तो पर्ला भनेर अब भगवान्ले जागी पातलो उँची छेड पार्छन्। उता फेरि जवाइँ जाने भने जवाइँलाई पनि त्यस्तै होला फेरि।
खै के हो के हो थाहा छैन। मलाई अरूको मतलब भएन कि म आफूले आफूले गर्न खोज्दा खोज्दै आफ्नो भएन, मलाई यही दुःख लागेको छ, त्यही हो।
नरम के गर्नु त, त्यस्तै हो हुने। अब मेरो मोबाइलमा चार्जर सकिसक्नु लाग्छ, चार्जर पनि लाग्दैन। अस्ति बाबु आएर चार्जर बटार्दै चार्जरमा हाल्दै गरेर चार्जिङमा सब बिगारेर चार्जर नलाग्ने आएको। ल बल्ल कटिया कति कटिया कति गरेर बल्ल बल्ल घुमाएर डोबाएर बल्ल बल्ल लाग्छ। एकैछिन राति अलिकति छोयो भने फेरि उठेर रातभरि लगाएको चार्जर त रातो भएर बसेको थियो, बिहान एकैछिन लगाएर गयो काममा।
ओ
तेरम दाईको काम पनि आएको छैन, त्यही भएर मसानो के के भएको छ, धोती त पलस्तर पाएको छु।
आमा, अरू त के भन्नु र, अब यस्तै हो, के गर्ने, मन नदुखाए, अब सोचेको जस्तो भएन।
ल ल दुखान्न, अब के गर्नु त, तैँले पो टेन्सन नमान्नु।
अब टेन्सन त मेरो त अब झन् कति हुने हो कति हुने हो, तिमीलाई थाहै छ नि म कस्तो मान्छे हो, म के गर्छु कस्तो सोच्छु भनेर त तिमीलाई थाहै छ।
हो सबभन्दा पैसा बिर्सेर मेरो पनि हात भर खिसेर अब के गर्नु त, भगवान्ले त्यस्तो गराइदिइहाल्यो।
ल ल हुन्छ आमा, आफ्नो ख्याल राखे, औषधि टाइममा खाए, म कहिले कसो फोन गर्दै गर्छु है।
ल ल नानी ल, अब टेन्सन नगर, अब भयो जे भयो भयो, टेन्सन नगर।
ल ल हुन्छ आमा, राखेँ है।
ल ल सुत, भात खाएर सुत, अब भात पकाएन।
ल ल हुन्छ, अब भात खाएर सुत्छु।
ल ल ल
ल ल ल हुन्छ, राखेँ।
भात ल ल
ल।
ल।
त्यस्तै हो गाइस, आमासँग कुरा गर्दा गर्दै आफूले आफूलाई कन्ट्रोलै गर्न सकिएन कि। अब यस्तो हो नि त, जो मान्छेले देखेको हुन्छ नि, देखेको भन्दा पनि आफूले भोगेको कुराहरू गर्दा, आफ्नो भोगाइहरू सम्झिँदा चित्त सबैको दुख्छ। म आफू स्ट्रङ भएर आमालाई प्र्याङ्क गर्छु भनेको आफै रोइदिएर आएको के भयो। एनिवे, त्यस्तै हो, आमाको माया त हो नि। एउटा आमा तिनी हुन् जसले आफ्नो छोराछोरीको आहारमा पनि हौसला दिन्छन् कि। मेरो आमालाई यति धेरै समस्या छ, हामीलाई यति समस्या छ र पनि मेरो आमाले मलाई भन्छन् कि चिन्ता नगर, मन नदुखा, टेन्सन नगर, सब ठिक हुन्छ, के गर्छस् त, कोसिस गरेको थिइस् भएन भनेर मलाई आमाले यति राम्रोसँग सम्झाउनु भयो कि। वास्तवमा भन्नुपर्दा मेरो सबथोक नै मेरो आमा र मेरो भाइ हो। मेरो आमा छिन् र त म छु, मेरो आमा छैनन् र त मेरो लागि कोही छैन। मैले संसारमा सबै चिज पाउँछु तर आफ्नो आमाको माया चाहिँ मैले कहिले पनि पाउँदिनँ के। भन्छन् नि, बा त बा हो, बा होइन, आमा चाहिँ पक्का गरे के।